बीचमा लामो समयपछि म डाक्टर धिताल उपस्थित भएको छु। आज हाम्रो स्टुडियोमा नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष गोपाल पुन हुनुहुन्छ। अध्यक्ष पुनसँग उहाँ कार्यरत वडा र समग्र नेपालगञ्जको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, के छ हालखबर?
ठिकै छ डाक्टर सर।
एकदम बिजी हुनुहुन्छ होइन?
व्यस्तता त धेरै नै छ।
के छ यो तपाईँ निर्वाचित हुनुभयो, तपाईँ जित्नुभयो, लामो 5 वर्ष सङ्घर्ष पनि गर्नुभयो, वडामा निकै वडावासीहरूको मन जित्नुभयो भन्ने कुरा चुनावले देखायो।
हजुर।
भने जितिसकेपछि त्योभन्दा अगाडिको तपाईँको जीवन र जितिसकेपछिको केही भिन्नता, केही फरक पाउनुभयो?
निश्चित रूपमा फरक यो मानेमा छ कि हिजो अब जनताहरूसँग अनौपचारिक ढङ्गले जाने र त्यसमा चाहिँ कुनै टाइम पिरियडको बाउन्डेसन थिएन। अब अहिले म जनताले निर्वाचित गरेर पठाइसकेपछि म 10 बजीदेखि 5 बजीसम्म अनिवार्य रूपमा कार्यालयमा बस्नुपर्ने र सँगसँगै बिहान र साँझको समय पनि जनताहरूले विभिन्न सुझाव र गुनासाहरू सुझाव दिने क्रममा जनताहरूको घर दैलोमा जानुपर्ने भएको हुनाले अहिले खास गरी बढी चाहिँ औपचारिक कार्यक्रमहरूमा बढी सहभागी हुने हुनाले अलिकति यो जुन डेली रुटिन छ अलिकति फरक हुन गएको पक्कै हो।
फरक छ, तर यो कति भयो यहाँले आफ्नो त्यहाँ कार्यवाहक अथवा कार्य सम्हाल्नु भएको?
आज ठ्याक्कै आज मलाई लाग्छ दुई महिना भयो आज, होइन?
2 महिनामा निकै चर्चित हुनुहुन्छ त, किन 2 महिना के भयो, कसरी बिताउनु भयो?
सायद दुई महिना किनभने हामीले त्यही जे वैशाख जेठको हामीले चाहिँ त्यही 8 गतेतिर हामीले पदभार ग्रहण गरेका थियौँ र आज ठ्याक्कै 2 महिना भएको छ। र यो बिचमा जसरी कामहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउने क्रममा सिलसिलेवार ढङ्गले चाहिँ मैले यो सोचेका कामहरू गरिरहेको छु र यसमा अब जनताको प्रतिक्रिया चाहिँ राम्रै आएको छ।
के के गर्नुभयो भन्नु त, ठ्याक ठ्याक 1 2 3 4 5 गरेर तपाईँले यो 2 महिनाभित्र के के काम गर्नुभयो तपाईँको वडाभित्र?
यो 2 महिनामा शिक्षामा हामीले चाहिँ जोड दियौँ। जस्तो हाम्रो यो 4 नम्बर वार्डमा 2वटा मावि छन्। ती दुईवटा मावि सरकारी विद्यालयमा हामीले मेरै नेतृत्वमा भर्ना अभियानलाई हामीले घर दैलोमा गएर भर्ना अभियानलाई हामीले द्रुत गतिमा अगाडि बढायौँ र जसले गर्दाखेरि अहिले विद्यार्थीहरूको भर्ना सङ्ख्या बढिरहेको रिपोर्ट हेडमास्टरज्यूले हामीलाई दिनुभएको छ। त्यसै गरी हामीले स्वास्थ्यमा चाहिँ धेरै अब हामीले ध्यान दिएका छौँ, जसको कारणले गर्दाखेरि हामीले 2वटा शिविर हामीले चलायौँ, जसमा सुगर, प्रेसर र मुटु रोगीहरूको निम्ति एक दिने हामीले चाहिँ निःशुल्क औषधि वितरण सहितको स्वास्थ्य शिविर चलायौँ र त्यससँगै बालबालिकाहरूलाई मध्यनजर गर्दै 15 वर्षदेखि तलका बालबालिकाहरूलाई फोकस गरेर हामीले चाहिँ निःशुल्क स्वास्थ्य औषधि वितरण सहितको चाहिँ हामीले स्वास्थ्य शिविर चलायौँ। त्यसपछि हामीले सरसफाइमा हामीले चाहिँ जोड दिइरहेका छौँ। सरसफाइ भनेको यो एउटा सहरको लागि जति सहरीकरण बढ्दै जान्छ त्यति तपाईँको फोहोरहरू बढ्दै जाने हो र यसको व्यवस्थापन सही ढङ्गले समयमा हामीले गर्न सक्यौँ भने हाम्रो लागि भोलि चुनौतीको विषय नरहन सक्छ। तर हामीले समयमा यसलाई चाहिँ ध्यान दिनुपर्ने भएको हुनाले हामीले चाहिँ यसलाई जनस्तरबाटै यहाँ चाहिँ के बुझाइ छ भने वडाका चाहिँ 4-5 जना स्विपरहरूले सरसफाइ गर्लान् अथवा नगरका केही 10-20 जना स्विपरहरूले सरसफाइ गर्लान् भन्ने चाहिँ सोच छ। यो सोच बिल्कुलै गलत हो। यदि हामी जनस्तरबाटै हामी चाहिँ सरसफाइ अभियानलाई चाहिँ चलाउन सकेनौँ भने 2, 4, 5 जना सरसफाइ कुचिकारहरूले वडा सफा गरेर नगर सफा गरेर सम्भव छैन। त्यसैले गर्दाखेरि हामीले अहिले टोल टोलमा हामीले सरसफाइ अभियान गर्ने, त्यहाँ टोल सरसफाइ समिति पनि गठन गर्ने र टोल सरसफाइ समितिहरूलाई हामीले हरेक चाहिँ महिनामा हामीले तालिम दिने, उहाँहरूलाई चाहिँ अब वर्षभरिमा राम्रो टोल सरसफाइ समितिलाई हामीले पुरस्कृत पनि गर्ने र त्यससँगै त्यसबाट उत्कृष्ट टोल सरसफाइ समितिहरूलाई हामीले चाहिँ राम्रा राम्रा सहरहरू जहाँ चाहिँ फोहोर व्यवस्थापनका राम्रा उदाहरणीय नमुना सहरहरू छन् त्यो ठाउँमा हामीले चाहिँ भ्रमणमा लैजाने यसरी चाहिँ हामीले सोच बनाएका छौँ। र सरसफाइमा हामीले कम्तीमा पनि हप्ताको एकचोटि हामीले सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। अहिले दोस्रो हप्तामा हामी छौँ। त्यससँगै हामीले चाहिँ यो हाम्रो वार्डलाई क्लिन वार्ड सँगै ग्रिन वार्ड पनि हामीले बनाउने भनेका छौँ। त्यो भनेको हामीले चाहिँ बिरुवा वृक्षारोपण कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। त्यसको निम्ति हामीले आगामी यो बजेटमा पनि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ र सँगसँगै विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै हामीले दुईवटा वृक्षारोपण कार्यक्रम पनि सञ्चालन गऱ्यौँ र त्यससँगै वन कार्यालयको सहयोगमा हामीले चाहिँ 2000 बिरुवाहरू हामीले चाहिँ वितरण गऱ्यौँ, निःशुल्क वितरण गऱ्यौँ। यसरी हामीले चाहिँ क्लिन वार्ड ग्रिन वार्ड बनाउने हाम्रो अभियानसँगै हामी अगाडि बढिरहेका छौँ। र सँगसँगै न्यु रोडमा भइरहेका जुन उच्छृङ्खल र विकृति विसङ्गतिहरूलाई हामीले हटाउनको निम्ति पनि जनस्तरबाट जनता टोल विकास समितिलाई साथमा लिएर हामीले चाहिँ त्यहाँका चाहिँ अब गलत क्रियाकलापहरूलाई प्रहरीसँग हातेमालो गर्दै हामीले केही हदसम्म हामीले निर्मूल गरेका छौँ। यसरी चाहिँ यो 2 महिना चाहिँ कसरी बित्यो भन्ने कुरा अब मैले यसो सोच्ने हो भने डाक्टर साहब पत्तै लगाउन सकिरहेको छैन।
भनेपछि यो यही रफ्तारमा जाने हो भने त तपाईँको वडा त धेरै माथि जान्छ त।
निश्चय पनि केही साथीहरूले मलाई भन्ने गर्नुहुन्छ, तपाईँले जुन रफ्तारमा अभियानहरू चलाउनु भएको छ यो 5 वर्षसम्म चलाउनुपर्छ है भन्ने चाहिँ कमेन्टहरू पनि गर्नुभएको छ, सुझावहरू पनि दिनुभएको छ। यो पक्कै पनि एउटा चुनौतीको विषय हो, किनभने जुन हामीले अभियान चालेका छौँ यो अभियान अहिले जहाँ पनि देखि मैले सुनिरहेको छु चर्चाको विषय बनेको छ। र सँगसँगै हामीले जसरी एउटा अर्को प्रतिबद्धता पनि मैले के गरेको छु भने हाम्रो नेपालगञ्जमा जति एडिबीहरूले बाटाहरू बनायो र अन्य स्तरबाट जुन बाटाहरू बने ती बाटाहरूमा पुरा नालाहरू सफा भएको छैन हैन। त्यहाँ तपाईँको माटोहरू अनि त्यो ग्राभलहरू हैन, त्यसपछि आएर सेट्रिङका चाहिँ त्यो उहरू काठहरू पुरै चाहिँ त्यहाँ अहिले पनि छन्, जसले गर्दाखेरि हामीलाई 2-3 घन्टा पानी आउने बित्तिकै यो भनौँ न डुबान हुने समस्या देखिरहेको छ। त्यसैले गर्दाखेरि मेरो यो कार्यकालमा मैले आफ्नो वडाभित्र कम्तीमा पनि पूर्ण रूपले नालाहरू सरसफाइ गर्ने अभियान चालेका छौँ। मलाई लाग्छ नालाहरूमा यति धेरै माटाहरू छन्, त्यो नालाहरू सफाइ गर्न सक्यो भने हामीलाई चाहिँ धेरै माटाहरू चाहिँ हामीले पाउनेवाला छ। त्यो माटाहरू हामीले केही अब तपाईँको चाहिँ बिक्री गर्न पनि सक्छौँ, केही हजुरको चाहिँ हाम्रो सरकारी जग्गाहरूमा राखेर हाल्न पनि सक्छौँ, जसले गर्दाखेरि हामीलाई धेरै फाइदा हुनेवाला छ। र यो अभियानलाई हामीले अगाडि बढाउने कुरा एउटा चुनौती त छ, तर चुनौती जनताहरूले एउटा जिम्मेवारी दिइसकेपछि चुनौतीलाई सामना गर्ने कुरा एउटा जनप्रतिनिधिको हैसियतले स्वाभाविक हो। त्यो चुनौतीलाई मैले निरन्तर रूपमा स्वीकारिरहेको छु र आगामी दिनहरूमा पनि यसलाई अगाडि बढाउनेछु।
गोपालजी, तपाईँको वडामा सेतु विकास चोक चाहिँ यो पानी आए बेला अलिअलि बढी प्रभावित हुन्छ, त्यो के रहेछ?
हजुर
तपाईँले त प्रत्यक्ष गएर अस्ति त्यसैमा तपाईँ लाग्नुभयो, मैले देख्दै थिएँ सामाजिक सञ्जालमा तपाईँ आफै त्यहाँ जुटिरहनु भएको थियो र केही अरू साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
हजुर।
किन त्यो जम्ने कारण के रहेछ? अथवा सेतु विकास चोक वरिपरि पानी जम्ने, त्यहाँ नाला, त्यही अघि तपाईँले भने ढल सफा नभएर अथवा नाली सफा नभएर अथवा अरू कुनै कुरा हो, किन के भएर रहेछ त्यहाँ? तपाईँहरूको सधैँ त्यस्तै हुने हो, पानी पर्ने बित्तिकै जम्ने हो कि त्यसलाई केही अरू सुधार गर्न सकिने स्थिति हो कि के सोच्नु भएको छ?
अब यो एउटा टेक्निकली हामीले हेर्ने हो भने केही टेक्निकल मिस्टेकहरू भएको छ त्यहाँ बनाउने क्रममा। जुन पानीलाई हामीले सिधा रूपमा डाइभर्ट गर्नुपर्ने हो उत्तरदेखि दक्षिणतिर, त्यो पानीहरू डाइभर्ट तपाईँको अन्ततिर डाइभर्ट भएर त्यसरी लगिएको छ। जसले गर्दाखेरि जुन पानीको बहाव हुनुपर्ने हो त्यो पानीको बहाव नभएर बाहिर पानी आउने र रोडमा पनि फोहोरहरू, पानी फोहोरहरू जम्मा हुने यस्तो अवस्था छ। र अब मूलत यो ठुल्ठुलो नालाहरू चाहिँ एडिबीले बनाइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि त्यसमा धेरै ठुलो हामीले चाहिँ अब धनराशि खर्च गर्नुपर्ने अवस्था छैन। र पनि फेरि कस्तो कस्तो छ भने जति नालाहरू बनेका छन् ती नालाहरूको मैले अघि पनि भने नालाहरू जुन बन्यो त्यो ठेकदारलाई पुरै ठेक्कादारलाई ठेक्का दिएको, त्यो सबै सम्पूर्ण किसिमले ठेक्का दिएको, नगरपालिकाले विगतमा मतलबै नगरेको अवस्था देखियो। त्यहाँ जनस्तरबाट पनि हामीले सुन्यौँ कि ठेकदारलाई नाला बनाउँदाखेरि त्यो नालामा रहेको माटोहरू ग्राभलहरू निकालेर बल्ल ढक्कन लगाउनुहोस् भन्ने जनताहरूबाट दबाब हुँदाखेरि पनि ठेकदारले चाहिँ यो मेरो काम होइन, यो चाहिँ नगरपालिकाको काम हो भनेर ढक्कन लगाएर होइन आफ्नो काम गरेर हिँडेको अवस्था चाहिँ रिपोर्टहरू हामीले अहिले पाउँछौँ। जसले गर्दाखेरि तत्कालीन त्यतिखेरका जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ सिरियसली नलिएको कारणले गर्दाखेरि आज सायद नालाहरू सरसफाइ भएका छैनन् र जसले गर्दाखेरि सेती विकट चोक आफैमा फेरि त्यो डाउन एरिया पनि हो। र अर्को कुरा चाहिँ जुन नालाहरू बनेका छन्, हजुरले नोटिस गर्नुभएको छ कि नै, जुन नालाहरू न्यु रोडको पेटीहरूमा बनेका छन् ती पुरै फर्स छन् होइन, त्यो सफा अहिलेसम्म भएको छैन। जुन दिन बन्यो त्यो 10-15 वर्ष अगाडि, त्यो दिनदेखि अहिलेसम्म सफा भएको छैन। यो हाम्रो लागि एउटा विडम्बनाको कुरा हो। र किन बनेको छैन भन्दा त्यो डिजाइनिङै त्यस्तो छ, पुरै फर्स सिस्टमबाट छ, त्यहाँ मान्छे जान सक्दैन होइन। त्यसले गर्दाखेरि अब त्यसलाई हामीले मेयर साहबले पनि त्यहाँ आएर निरीक्षण पनि गर्नुभएको थियो। त्यसलाई चाहिँ अब हामीले कसरी हुन्छ त्यसलाई सरसफाइ गर्नको निम्ति त्यसलाई तोडेर हुन्छ कि त्यसलाई चाहिँ कटिङ गरेर हुन्छ कि बिचबिचमा सरसफाइ गर्ने प्लेटहरू बनाएर अनि त्यसरी चाहिँ जान सक्यो भने, नियमित सरसफाइ हुन सक्यो भने मलाई लाग्छ सेती विकट चोकमा 1-2 घन्टा पानी आएर त्यहाँ पानी जम्नुपर्ने अवस्था चाहिँ पक्कै पनि नहोला। भविष्यमा हामीले यसलाई परीक्षण पनि गरेर हेरौँला भन्ने मलाई लाग्छ।
तपाईँको वडा नम्बर 4 कहाँदेखि कहाँ छ? क्षेत्रफल त्यो वरिपरि कहाँदेखि कहाँसम्म पर्छ?
क्षेत्रफलको हिसाबले हाम्रो अब ठ्याक्कै भन्नुपर्दाखेरि नेपालगञ्जको ठ्याक्क मुटु नै पर्छ वार्ड नम्बर 4 र करिब करिब 7-8 वटा वडाहरू चाहिँ यसको सिमानामा छ। र यसरी हेर्दाखेरि उत्तरमा चाहिँ वसुदेवपुर कारकादो होइन, अब पूर्वमा चाहिँ हजुरको ward number 6, ward number 5, ward number 3 होइन, वार्ड नम्बर 3 चाहिँ दक्षिणतिर पर्छ, वार्ड नम्बर 5 र 6 पूर्वमा पर्छ। त्यसै गरी दक्षिणतिर वार्ड नम्बर 3, वार्ड नम्बर 7 र पश्चिमतिर वार्ड नम्बर 2, यसरी चाहिँ करिब करिब 7-8 वटा वडाहरू हाम्रो सिमानामा पर्छ। र एक किसिमले यो वार्ड भनेको नेपालगञ्जको अहिलेको उपमहानगरपालिकाको भूगोल हेर्दाखेरि यो सेन्टर पर्छ। र त्यस कारणले गर्दाखेरि पनि जसरी चाहिँ सहरीकरण अगाडि बढ्दै रहेको छ, यसमा घरहरू निर्माण कार्य अगाडि बढिरहेका छन् र जनसङ्ख्याको हिसाबले पनि अस्थायी जनसङ्ख्यालाई हामीले यदि काउन्ट गर्ने हो भने सबैभन्दा बढी जनसङ्ख्या भएको वार्ड हो यो होइन। लगभग 40% 30देखि 40% जनसङ्ख्याहरू अस्थायी नै छ। तिनीहरू समेतले यहाँ चाहिँ बसाइसराई दर्ता गरेर यो वार्डमा चाहिँ थायी बासिन्दाको रूपमा भयो भने मलाई लाग्छ 9-10 हजार त भोट नै हुन्छ होला।
भनेपछि तपाईँको वडामा छ नि, तपाईँले जुन अहिले सरसफाइ अभियान ल्याउनु भएको छ, यो सरसफाइ अभियान यहाँहरू स्वयं आफै हातमा पन्जा लगाएर, झाडु लगाएर, साथीहरू कति विभिन्न कुराले सरसफाइ गरिरहनु भएको छ।
हजुर,
यो जनतालाई अब यो चाहिँ गर्नुपर्छ भन्ने हो कि सधैँ यस्तै गरेर वडाले नै शनिबार शनिबार होइन अथवा कुनै बार चाहिँ सरसफाइ गर्ने हो कि अथवा यसलाई चाहिँ दीर्घकालीन रूपमा सफा वडा, तपाईँले ग्रिन क्लिन भन्नुभएको छ, त्यो क्लिन वडा गर्नका लागि के हो रणनीति, वास्तवमा के हो? यसपछि केही अर्को नयाँ रणनीति ल्याउनुहुन्छ कि त्यही अहिले यही झाडु लगाउने कुरा भइरहेछ त्यही किसिमले हुन्छ?
अब यो हामीले यो अभियान किन सुरु गऱ्यौँ भने अहिले हामी वडा स्तरबाट र नगर स्तरबाट मात्र सरसफाइलाई हामीले चाहिँ पूर्ण रूपले हामीले पुरा गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो जनस्तरबाटै चाहिँ आउन जान जरुरी छ भनेर हामीले यो अभियान चालेका हौँ। र यसमा हामीले टोल सरसफाइ समितिहरू हामी बनाउँदैछौँ। हामीले करिब करिब 5-6 वटा टोल सरसफाइ समिति बनाइसक्यौँ र टोल सरसफाइ समितिलाई हामीले ट्रेनिङ दिन्छौँ हैन। विभिन्न डोनरहरू, एनजिओ आइएनजिओहरूसँग हामी चाहिँ हातेमालो गर्दै उहाँहरूसँग हामीले चाहिँ उहाँहरूबाट धेरै कुराहरू सिक्ने र विभिन्न ठाउँहरूमा गएर त्यहाँका चाहिँ राम्रा कुराहरू सिक्ने, विभिन्न अहिले टेक्नोलोजीहरू पनि विकास भएको छ हैन। हामीले सधैँभरि वडाले एक हप्तैपछि अभियान गर्नुपर्छ भन्ने पनि छैन। यदि जनतामा जागरुकता आयो भने मलाई लाग्छ जनताहरूले आफै नै यो अभियानलाई पछि आफै नै चलाउनेछन् हैन। हामीहरूले सिर्फ मोनिटरिङ गरिदिनु पनि पर्ने अवस्था, त्यो अवस्थासम्म हामीले ल्याउने सोचिरहेका छौँ। त्यसैले गर्दाखेरि अहिले सुरुवाती चरणमा आफै लिडरसिप नै अहिले, किनभने हामी अहिले सिस्टम विकास भइसकेको छैन। सिस्टम विकास नहुँदासम्म लिडरसिप आफै नै त्यहाँ जानुपर्छ, दौड्नुपर्छ, कुद्नुपर्छ, आफैले नै गरेर देखाउनुपर्छ हैन। त्यसैले गर्दा भोलि सिस्टम विकास भइसक्यो भने फेरि सिस्टमले गर्छ।
यसको मतलब यहाँहरू जनचेतना फैलाउँदै हुनुहुन्छ।
मैले यो अभियानको उद्घाटन सत्रमा पनि मैले भनेको थिएँ, हामीले यो अभियानलाई तीनवटा उद्देश्य लिएर अगाडि बढिरहेका छौँ। एउटा पहिलो उद्देश्य हामीले के गरेको छौँ, यसमा जनचेतना जगाउने। पहिलो उद्देश्य हाम्रो मूल स्पिरिट भनेको नै जनतामा चेतना जगाउने। यो मानेमा कि वडाले र जनता दुइटैले मिलेर मात्रै सरसफाइ सम्भव छ भन्ने एउटा मूल स्पिरिट हाम्रो त्यही नै हो। दोस्रो हाम्रो के हो भने हामीले टोल सरसफाइ समितिहरू गठन गर्ने। टोल सरसफाइ समितिहरू गठन गरिसकेपछि त्यो टोल सरसफाइ समितिलाई हामीले नियमित रूपमा तालिमहरू दिने, उहाँहरूलाई चाहिँ विभिन्न सामग्रीहरू उपलब्ध गराइदिने, झाडुदेखि लिएर फरुवादेखि लिएर बेल्चादेखि लिएर हैन, यो साधनहरू त अहिले बजारमा त हुँदैन। त्यसले गर्दा यस्ता कुराहरू हामीले आफै उहाँहरूलाई हस्तान्तरण गरेर उहाँहरू बिहान बिहान आफै बिहान उठेर मर्निङ वाक गर्दै आफै चाहिँ नालाहरू आफ्नो अगाडि हैन एउटा फरुवा लिएर सरसफाइ भनौँ न नालाको फोहोर उठाएर राखिदिएपछि अनि 1-1.5 घन्टापछि ट्र्याक्टर आएर त्यसलाई उठाएर लैजाने, त्यो अभियान ट्याक्क सेटमा हामीले लग्न सक्यौँ भने यो नगर एउटा नमुना हैन, नगरकै नमुना वार्ड बन्छ भन्ने हाम्रो सोच हो। त्यसले गर्दाखेरि हामीले दोस्रो यो उद्देश्य भनेको टोल सरसफाइ समितिहरू गठन गर्ने। अनि तेस्रो चाहिँ उद्देश्य भनेको हामीले के हो भने हामीले चाहिँ अब यो टोल सरसफाइ समिति मार्फत हामीले चाहिँ विभिन्न चाहिँ अब कार्यक्रमहरू लैजाने। जस्तो अहिले हामीले के गरिरहेछ भने जे छ सबै जिम्मा वडाकै छ हैन, हामीसँग सबै इक्विपमेन्टहरू सबै वडामा छ। अब हामीले त्यो सीमित राखेर सब टोल सरसफाइ समितिलाई जिम्मा दिने, सब सरसफाइको पुरै जिम्मेवारी टोल सरसफाइ समितिलाई दिने। त्यसको निम्ति हामीले एउटा रोड म्याप पनि बनाइरहेका छौँ। त्यसले गर्दाखेरि त्यो भइसकेपछि अनि जनस्तरबाटै सरसफाइ अभियान सञ्चालन भयो भने तब हामीले आफै कल्पना गरौँ त, एउटा व्यक्ति बिहान उठेर मर्निङ वाक गरेर अनि एउटा फरुवा लिएर आफ्नो नाला अगाडि हैन फोहोरहरू उठाएर अनि साइडमा राखिदिएपछि अनि त्यसपछि त्यो 6-7 बजे 1-1.5 घन्टापछि फेरि त्यो ट्र्याक्टर आएर त्यो फोहोरहरू उठाएर लगेपछि त्यो कति त्यो सफा हुन्छ त्यो टोल हैन। त्यो एउटा हामीले त्यो भिजनसहित हामीले गरेका छौँ। मलाई लाग्छ हामीले यो भिजनमा हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो वार्डलाई नमुना वार्ड अथवा क्लिन वार्ड बनाउन हामी सफल हुन्छौँ भन्ने मेरो एकदम भित्रैदेखिको चाहिँ एउटा भनौँ न
इच्छा छ,
भित्रैदेखिको मेरो एउटा विश्वास हो, आत्मविश्वास
आत्मविश्वास। चाहिँ यो यहाँले भन्नुभयो नि, अब यो सरसफाइ अहिले विशेष गरेर सरसफाइलाई जोड दिनुभएको छ र अन्य कुराहरूलाई पनि तपाईँ जोडिनु भएको छ। सरसफाइमा तपाईँ हेर्नुभयो भने सजिलै भनेर मान्ने किसिमका मान्छे छन् कि अथवा वडाले केही नीति नियमहरू ल्याएर होइन यसरी चाहिँ तपाईँको फोहोर गरे खण्डमा अथवा त्यो टोल समितिलाई पनि कसले हेर्ने के छ, यो सम्बन्धमा वडाले के हो, के सोचेको छ?
अब यसलाई हामीले सुरुमै हामीले जनस्तरमा जनचेतना नजगाउँदासम्म हामीले यसलाई दण्डको सजायको चाहिँ उपाय गरेर सम्भव हुन्न भन्ने नै हाम्रो सोच हो। त्यसैले गर्दाखेरि हामीले पहिलो फर्स्टमा हामीले जनचेतनाको अभियान चलाउने एक चरण हामीले 10, 12, 15वटा टोल सरसफाइ समिति हामी गठन गर्छौँ। त्यो वडाभरि नै टोल सरसफाइ समिति गठन सम्पन्न भइसकेपछि अनि उहाँहरूलाई हामीले चाहिँ तालिमको व्यवस्था गर्छौँ, विभिन्न चाहिँ सरसामग्रीहरू उपलब्ध गराउँछौँ। त्यो भइसकेपछि पनि यदि चाहिँ त्यहाँ सरसफाइमा अब भनौँ न कमी कमजोरी भए अथवा चाहिँ कुनै अफिसले अथवा कुनै चाहिँ दोकानले हैन अथवा कुनै व्यक्तिले हैन सरसफाइमा अथवा चाहिँ फोहोरहरू गरे, आफ्नो घरको फोहोरहरू ल्याएर चाहिँ बेसमयमा बाहिर फालिदिने हैन, रोडमा फालिदिने अनि अनावश्यक रूपमा चाहिँ फोहोरहरू चाहिँ उ गर्ने बनाउने अवस्था भयो भने उहाँहरूलाई फेरि हामीले कानुनी रूपमा दण्ड सजायको व्यवस्था पनि छ। त्यो प्रक्रियातिर पनि हामी अगाडि बढ्छौँ। त्यो दोस्रो स्टेजमा हामी अगाडि बढ्छौँ। र यो टोल सरसफाइ समितिलाई सिधै हामीले वडाले नै मोनिटरिङ गर्छौँ, सिधै हामीसँग उहाँहरूको कन्ट्याक्ट हुन्छ। र पछि चाहिँ हामीले यसलाई अब पछि अब यो सरसफाइ भन्ने बित्तिकै यसमा धेरै कुराहरू जोडिएको छ हैन। यसमा चाहिँ नगर स्तरबाटै गर्नुपर्ने हुन्छ, हामी एउटा वार्डले मात्र सम्भव हुँदैन, किनभने वार्डमा त हामीले गरौँला तर नगरपालिकाबाट जस्तो कतिपय प्लास्टिक नियन्त्रणका कुराहरू छन् हैन, त्यसपछि आएर तपाईँको नगरसभाबाट नियमहरू हैन निर्देशिकाहरू बनाउने कुराहरू छन्। यी कुराहरूलाई माथिबाट हामी गर्छौँ र तलबाट चाहिँ हामी फेरि वडाबाट यो जुन टोल सरसफाइ समिति त्यहाँबाट हामी माथि जनस्तरबाट एउटा जनचेतना जगाउँदै अनि माथिबाट त्यो जनताहरूको जुन भोइस छ त्यो भोइस अनुसार हामीले माथिबाट नीतिहरू निर्देशिकाहरू बनाउँदै अगाडि बढ्छौँ।
वडा नम्बर 4 शिक्षाको दृष्टिकोणले पनि पछि छ, मिक्स छ हैन। अनि यहाँले शिक्षाको जुन अभियान ल्याउनु भयो, तपाईँको वडा नम्बर 4 भित्र कति सामुदायिक सरकारी स्कुल छन्? अब प्राइभेट त कुरा नगरौँ होइन, ती सामुदायिक स्कुललाई एउटा स्कुलको अभियानमा त अस्ति यहाँहरू हिँड्नु भएको थियो कि त्यही स्कुल मात्रै हो कि अरू पनि सरकारी स्कुल छन् तपाईँको वडाभित्र?
हाम्रो वार्डभित्र दुईवटा मावि छन्। एउटा अब कन्या मावि छ हैन, जहाँ चाहिँ छात्राहरू हैन लेडिजहरू मात्र पढ्ने व्यवस्था छ। एउटा चाहिँ हामीले दुवैजना छात्र छात्रा दुवैजना पढ्ने मावि छ, गौसिया मावि भन्छ, त्यो पुरानो विद्यालय पनि हो। यो दुईवटा विद्यालयलाई हामीले चाहिँ फोकस गरेर कार्यक्रमहरू अगाडि बढाएका छौँ। यसमा हामीले गौसिया मावि छ, गौसिया माविमा हामीले विद्यार्थी सङ्ख्या घट्दै गइरहेको अवस्थालाई मध्यनजर गर्दै हामीले र आर्थिक रूपमा पनि अहिले यो कोरोनादेखि लिएर विभिन्न किसिमका चाहिँ समस्याहरू दैनिक रूपमा जनताहरूको समस्याहरूको कारणले गर्दा र केही ठाउँहरूमा मैले निरीक्षण गर्दाखेरि मान्छेहरू विद्यार्थीहरू एउटा ड्रेस नभएर पनि स्कुल चाहिँ जान हिचकिचाएको अवस्था, एउटा स्कुल ब्याग नभएर चाहिँ पढ्न चाहिँ अलिकति अप्ठ्यारो भएको अवस्था त्यो महसुस गरिसकेपछि हामीले यही वर्षदेखि हामीले गौसिया माविमा हामीले स्कुल ड्रेस, टाई बेल्ट र स्कुल ब्याग हामीले फ्री गर्ने भनेका छौँ। फ्री गर्ने भनेका छौँ। वडाले चाहिँ त्यसलाई फ्री चाहिँ गरेर हस्तान्तरण गर्ने फ्रीमा हैन। यसरी चाहिँ विद्यार्थीहरूलाई विद्यालयमा अब मात्र कापीको लागि मात्र अलिकति हैन उहाँहरूले 2-4 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ, नत्र किताबहरू पनि सरकारले निःशुल्क रूपमा दिएको छ र अब अन्य छुटहरू हामी वडा कार्यालयबाट दिन्छौँ, जसले गर्दाखेरि स्कुलमा पढ्ने विद्यार्थीहरूको आकर्षण हामीले चाहिँ बढाउनेछौँ। त्यहाँ विद्यार्थी सङ्ख्या बढ्नेछ। त्यसपछि त्यस सँगसँगै फेरि हामीले शिक्षाको गुणस्तरतामा पनि हामीले चाहिँ ध्यान दिँदैछौँ। यो मेरो अब गौसिया माविको हकमा यो भयो। नेपालगञ्ज कन्या माविमा हामीले 11, 12 पनि अहिले सुरु गर्दैछौँ। अहिलेसम्म 9 वर्ष 9 थियो, अहिले 10 भयो। अब 11, 12 पनि सुरु हुँदैछ र त्यहाँ जति फिसहरू लाग्छ, जो हाम्रो चेलीबेटीहरू पढ्छन् त्यहाँ हैन, जति पनि लाग्छ त्यो हामीले निःशुल्क गर्ने भनेका छौँ हैन। एउटा न्यूनतम शुल्क लाग्छ 11, 12 मा भर्नाको लागि, त्यो चाहिँ हामीले निःशुल्क गर्ने, वडा कार्यालयले नै त्यो सहयोग गर्ने भनेर चाहिँ त्यसरी अभियान चालिरहेका छौँ। र सँगसँगै दुईटा विद्यालयहरूमा अब हामीले छिट्टै विद्यालय व्यवस्थापन समिति पनि गठन गर्छौँ, किनभने दुईटै विद्यालयको व्यवस्थापन समिति म्याद सिद्धिसकेको छ। विद्यालय व्यवस्थापन समिति गठन गरिसकेपछि अनि फेरि हामीले अर्को हाम्रो यो हरेक वर्षको एउटा चाहिँ रोड म्याप बनाएर अगाडि बढ्छौँ।
विद्यार्थीलाई सहायताका कुरा यहाँले जोड्नुभयो, गुणस्तरीयताका कुरालाई पनि जोड्नुभयो। गुणस्तर पनि अब प्रायःजसो सरकारी स्कुलको गुणस्तर हामीलाई थाहै छ होइन। त्यो गुणस्तरलाई माथि उठाउनका लागि त्यहाँ शिक्षक धेरै पटक शिक्षक र व्यवस्थापन समिति मिलेर विद्यार्थीहरूको पठन पाठनमा समस्या आएको देखिन्छ। यसलाई कसरी चिर्नुहुन्छ?
यो विगतमा चाहिँ देखिएको समस्याहरू हो र जहाँसम्म मेरो कार्यकालमा यो विद्यालय व्यवस्थापन समिति अथवा विद्यालय प्रशासन यो चाहिँ एउटै घरको एउटा चाहिँ पिलरको रूपमा हैन हामीले लग्नेवाला छौँ। अब विद्यालय व्यवस्थापन समिति पनि हामीले हिजोको जस्तो नभएर अलिकति बौद्धिक व्यक्तित्वहरू जो शिक्षामा अलिकति चाहिँ अनुभवी व्यक्तित्वहरूलाई जोडेर र सँगसँगै त्यहाँको जनस्तरबाट पनि जनताको एकदम तल्लो वर्गको जनताहरूको प्रतिनिधिलाई हामीले माथि ल्याएर हामीले त्यसरी विद्यालय व्यवस्था समिति गठन गर्छौँ र विद्यालय व्यवस्था समिति चाहिँ विद्यालय व्यवस्था समितिको काम कर्तव्य एउटा हुन्छ, प्रशासनको काम अर्को हुन्छ। आफ्नो काम कर्तव्यहरू छुट्याइएको छ हैन, त्यो काम कर्तव्य अनुसार अगाडि बढ्छौँ र वडा कार्यालयको पनि आफ्नो एउटा अभिभावकीय भूमिका छ, त्यो पनि हामीले त्यसरी पुरा गर्छौँ। र यो एउटा समग्र यो फेरि लास्टमा अन्तिममा फेरि जनताकै हैन, जनताकै छोराछोरीहरूको लागि हो। त्यसैले गर्दा यसमा विवाद हुनुपर्ने अथवा चाहिँ हामीले चाहिँ कुनै फरक मत राख्नुपर्ने त्यस्तो अवस्था देखिन्न, किनभने यसमा अलिकति पोलिटिकल कुराहरू पनि निक्लिने भएको हुनाले जहाँसम्म पोलिटिकल चिजहरूलाई पनि समन्वय गरेर विवादरहित तरिकाले अगाडि बढाउने प्लान छ मेरो। हामी यसमा चाहिँ पक्कै पनि 5 वर्षमा यो सरकारी विद्यालय अथवा कन्या माविमा पढ्न जानुपर्छ अथवा आफ्नो बच्चाहरूलाई त्यहाँ भर्ना गर्नुपर्छ, गौसिया माविमा हाम्रो आफ्नो बच्चालाई त्यहाँ भर्ना गर्नुपर्छ है भन्ने एउटा चाहिँ कम्तीमा पनि त्यो सन्देश चाहिँ हामीले यो 5 वर्षमा दिन्छौँ। त्यसमा म चाहिँ एकदम विश्वस्त छु भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
गोपालजी, विशेष गरिकन यो चाहिँ जुन यहाँले कुरा उठाइरहनु भएको छ होइन, अब रोड सडकतिर हामी गयौँ भने वडा नम्बर 4 मा धेरै ठाउँमा सडक चाहिँ च्यापिएको स्थिति छ। त्यसलाई योभन्दा अगाडि पनि विवादित विषय बनाइएको थियो। नगरपालिकाले त्यहाँ घर भत्काउनेदेखि लिएर होइन बाटो चौडा गर्ने कुराहरू गरिरहेको थियो र कति ठाउँमा गर्न सकिरहेको छैन। यतातिर वडाको ध्यान जान्छ कि जाँदैन, अथवा यो सडक विस्तारमा सडक हरेकलाई हरेकको घर अगाडि चाहिँ सडक जाने किसिमले यहाँहरूले त्यसरी लाने अथवा सबैलाई सडकको पहुँचमा ल्याउन लागि चौडा सडकमा हिँडाउनका लागि के हो अभियान के हो?
अब यो अब नेपालगञ्ज नगर स्तरबाटमा अब उपमेयरको अथवा उपप्रमुखको संयोजकत्वमा यो व्यवस्थापन जिम्मा छ र तल वडामा चाहिँ अब वडा अध्यक्षकै नेतृत्वमा छ। अब यसमा अब के छ भने अब हाम्रो यो वार्डमा पहिलेदेखि समस्याको रूपमा देखिएको भनेको मेन जुन नाका छ त्यो नाकाहरूमा चाहिँ बाटाहरू साना हुने हैन, जस्तै गणेशपुर चोकको कुरा गरौँ, त्यसै गरी अब बसपारतिरको पनि त्यस्तै अवस्था छ हैन, नाला नबनेर छोडिएको अवस्था छ। अब हजुरको चाहिँ वडा प्रहरी कार्यालयदेखि बसपार जाने बाटो पनि त्यो अझै पनि ठुलो चौडो भएको छैन होइन। त्यसले गर्दाखेरि यस्ता कुराहरू छन्। यो कुरा चाहिँ नगर र वडाको समन्वयमा नै सम्भव छ होइन, किनभने कतिपय क्षतिपूर्तिको कुरा होलान्, कतिपय चाहिँ अब हामीले भनौँ न कानुन लगाएर होइन समन्वय गरेर हामीले मान्यो भने माने, मानेनन् भने अलिकति दह्रोसँगै कानुन लगाएर पनि जानुपर्ने हुनसक्छ। त्यसले गर्दा यो विषयमा हामी नगर स्तरबाट हामी छलफल गरिरहेका छौँ र यसमा छिट्टै नै हामी टुङ्गोमा पुग्छौँ।
तपाईँको वडामा कतिको बेरोजगारी छ?
हो, यो बेरोजगारीको कुराहरू जुन उठ्यो, हजुरले उठाउनुभयो, एकदम यो एउटा देशकै समस्या र म निर्वाचित भएर आइसकेपछि मलाई रमाइलो कुरा के हो भने निर्वाचित भएर आइसकेपछि मलाई सायद 50वटा फोन आयो होला। के हो फोन आयो भने ल अध्यक्षजी हजुरलाई त अब हामीले चाहिँ निर्वाचित गऱ्यौँ, अब मेरो चाहिँ छोरालाई जागिर लगाइदिनु पऱ्यो है, मेरो भाइलाई मेरो छोरीलाई जागिर लगाइदिनु पऱ्यो भन्ने चाहिँ एउटा सकारात्मक किसिमले, नेगेटिभली होइन कि सकारात्मक किसिमले त्यस्ता फोनहरू आउने, भेटेरै कुरा गर्ने अवस्थाहरू देखियो। म पहिला पनि अब नगर विकासको अध्यक्ष भएको हुनाले अब यो कुराहरू मलाई त थाहा थियो। अब मलाई चाहिँ अब आफै पनि एउटा भित्रभित्र के लाग्छ भने बेरोजगारीको समस्या विकराल बन्दै गइरहेको छ र म यो एउटा भनौँ न नेपालगञ्जको एउटा चर्चित अब एफएम मर्निङ स्टारबाट म सबै जनताहरूलाई के सन्देश दिन, सुझाव दिन चाहन्छु भने हामीले अब स्वरोजगारका बाटाहरू अपनाएनौँ भने होइन, निश्चित एउटा लोकसेवा पढेर अथवा निश्चित एउटा चाहिँ प्रशासनमा काम गर्ने सोचका साथ हामी गयौँ भने हामी यो देशको बेरोजगारीको समस्या धान्न सक्दैनौँ। जस्तो तपाईँ हामीले के बुझौँ भने एउटा वडा कार्यालयमा त्यहाँ एउटा कम्प्युटर अपरेटर हुन्छ, त्यहाँ एउटा सचिव हुन्छ, त्यहाँ एउटा चाहिँ सहजकर्ता हुन्छ, त्यहाँ एउटा चाहिँ अब भनौँ न इन्जिनियर हुन्छ अहिले होइन, उपमहानगरपालिका भएको हुनाले तिनीहरू सबै हजुरको माथिबाट नगरपालिकाले खटाएर पठाइसकेको अवस्था छ। तिनीहरू लोकसेवा पढेर आएका छन् धेरैजसो, र केही चाहिँ अब तपाईँको नगरपालिकाले नै करारमा पठाएको छ। हामीले त्यो करार हामीले नियुक्त गर्न पाउँदैनौँ, नगरपालिकाले नै गर्ने हो। त्यो भइसकेपछि अब वडा अध्यक्षले अब के जागिर कसलाई कतिलाई जागिर लगाउने भन्ने कुरा हो, यो सम्भव छँदै छैन। त्यसैले गर्दाखेरि मैले सबैलाई भन्ने कुरा के हो भने यो एफएम मार्फत कि अब हामी स्वरोजगारका उपायहरू हामीले चाहिँ खोज्नै पर्छ। जस्तो त्यसको निम्ति वडा कार्यालय सहयोगी र एकदम मुख्य भूमिकामा रहन तयार छ। जस्तो हामीले केही योजनाहरू पनि ल्याएका छौँ, जस्तो युवाहरूको निम्ति हामीले स्वरोजगारको निम्ति के चाहियो युवाहरूलाई होइन, हामी त्यसको लागि 3 लाख बजेट छुट्याएका छौँ। त्यसमा तालिमहरू के दिनु पर्यो, जस्तो हामीले हेरिरहेका छौँ यहाँ एउटा बिजुली इलेक्ट्रिसियन बिजुली बनाउने केही मान्छेहरू खोज्नु पर्यो भने हामीले चाहिँ पाउँदैनौँ समयमा होइन, यस्तो अवस्था छ। एउटा चाहिँ घरमा चाहिँ प्लम्बरको काम पर्यो भने प्लम्बर खोज्न गाह्रो छ, साँच्चै भन्ने हो भने होइन, यस्तो अवस्था छ। अनि एउटा भनौँ न कुनै पनि एउटा राम्रो एउटा मिस्त्रीहरू खोज्नु पर्यो भने त्यो सम्भावना छैन। त्यसले गर्दाखेरि अब हामीले त्यस्तो ठाउँहरूमा हामीले हाम्रै यहीँको स्थानीय होइन, स्थानीय नेपाली युवाहरू त्यसमा होइन सिप लिएर त्यसमा चाहिँ काम गर्नुपर्छ। अहिले यहाँ के देखिरहेको छ भने बाहिरबाट आएर यहाँ चाहिँ इलेक्ट्रिसियन प्लम्बरहरू भइरहेका छन्, काम गरिरहेका छन्। किन हामी यहीँ नेपालगञ्जका युवाहरू, यहीँकै मधेसी मुस्लिम, यहीँकै चाहिँ स्थानीय होइन यो नेपाली युवाहरूलाई हामीले किन त्यसलाई भनौँ न उत्साहित नगर्ने, तिनीहरूलाई किन हामीले प्रेरित नगर्ने होइन। त्यसले गर्दाखेरि ती युवाहरूलाई चाहिँ सिपमूलक तालिमहरूमा हामीले जोड दिइरहेका छौँ। त्यसको निम्ति हामीले केही बजेट छुट्याएका छौँ। त्यसै गरी महिलाहरूको हकमा पनि हामीले चाहिँ बजेटहरू छुट्याएका छौँ। दलितको हकमा हामीले बजेट छुट्याएका छौँ। पिछडा वर्ग भनेर मधेसी मुस्लिम आदिवासी जनजाति भनेर बजेट छुट्याएका छौँ। त्यसै गरी तपाईँको अपाङ्गको उसमा हामीले बजेट छुट्याएका छौँ होइन। यसरी हामीले लक्षित वर्गलाई हामीले फोकस गरेका छौँ। हिजोको अवस्था के थियो भने लक्षित वर्गका बजेटहरू पनि बाटामा, नालामा होइन त्यसरी खर्च गरिन्थ्यो होइन, हामी आफैले देखेको कुरा हो। तर अहिले चाहिँ हामीले के गरिरहेका छौँ, लक्षित वर्गको बजेट लक्षित वर्गमै खर्च गर्ने र उहाँहरूलाई के आवश्यकता छ, उहाँहरूको के हो, महिलाहरूको हकमा उहाँहरूलाई के चाहिएको, अहिलेको चाहिँ समय सुहाउँदो के हुन्छ, ब्युटी पार्लरको तालिम हुन्छ कि अथवा भनौँ न एउटा दोकान, यतिसम्म हामीले प्लान बनाएका छौँ कि एउटा भनौँ न एउटा सिलाइ कटाइको चाहिँ भनौँ न तालिम लिइसकेपछि उसले चाहिँ एउटा दोकान गर्नै पर्यो। बरु त्यसको निम्ति एउटा सिलाइ गर्ने मसिन दिनुपर्छ भने वडाले दिन्छ, त्यो दिनुपर्छ, दिन्छौँ हामी। र त्यसै गरी यदि ब्युटी पार्लर एउटा महिलाले ब्युटी पार्लर सिक्नुभयो भने उहाँलाई चाहिने भनेको सुरुमा हामीले चाहिने भनेको 4-5 लाख हो, होइन? त्योसम्म हामीले विभिन्न सङ्घ संस्थाहरूसँग हामीले कोअर्डिनेट गरेर उहाँहरूलाई हामीले 5 लाखसम्मको ऋण पनि हामीले दिने भन्ने त्यो हामीले
बनाउँदै हुनुहुन्छ,
बनाउँदैछौँ, प्लान बनाउँदैछौँ, होइन? केही फाइनेन्स उहरू संस्थाहरू पनि हामीसँग जोडिनु भएको छ। यसरी अनि हामीले यसरी बेरोजगारको समस्यालाई हामीले अहिलेदेखि नै सोचेनौँ भने मलाई लाग्छ दिनहुँ अहिले हामीले डाटा अनुसार करिब करिब 48 लाख युवाहरू इन्डिया छोडेर होइन अन्य देशहरूमा चाहिँ भनौँ न जानुभएको छ। यो एउटा विकराल समस्याको रूपमा देखिएको छ। अब नेपालगञ्ज उपमहानगरपालिकाले पनि युवा स्वरोजगारको विषयमा अलि जोड दिएर कार्यक्रमहरू ल्याओस् भन्ने चाहिँ मेरो चाहना छ। यसमा मेयर उपमेयरलाई पनि मैले एकदम बोर्डमा पनि मैले एकदम सुझाव दिएको छु। अब यो हजुर हजुर
गोपालजी, हामी समयको अन्ततिर आइपुगेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
म सबैभन्दा पहिले के भन्न चाहन्छु भने यो अन्तर्क्रिया जस्तो जनता र जनप्रतिनिधि बिचमा जो अन्तर्क्रियाको ग्याप छ त्यो अन्तर्क्रियाको ग्याप चाहिँ मेटाउँदै जानुपर्छ। त्यसको निम्ति सुरु 4 नम्बर वार्डबाट म गर्दैछु। किनभने बाहिर जनताहरूमा के छ भने यो जनप्रतिनिधि त तलब खान्छ अनि चाहिँ कमिसन खान्छ भन्ने एउटा भ्रष्टाचार गर्छ भन्ने एउटा चाहिँ त्यो छ। र जनप्रतिनिधिमा के छ भने जनताहरू एकदम भनौँ न यो वार्डको बजेट यति छ, जनताहरू बेकारमा यति धेरै चाहिँ ल्याएर आउँछन्, मागेर ल्याएर आउँछ, कहाँ सम्भव हुन्छ भन्ने एउटा जुन छ, यो जनप्रतिनिधि र जनता बिचको जुन ग्याप छ त्यो ग्यापलाई अन्तर्क्रिया मार्फत होइन, अब हजुरहरूको एफएम यस्तै एफएम मार्फत अनि विभिन्न चाहिँ अहिले मिडियाहरूमा नयाँ नयाँ मिडियाहरू चाहिँ आछन्, फेसबुकदेखि लिएर विभिन्न मिडियाहरू छन्, त्यो मिडियाहरूलाई प्रयोग गर्दै जनता र जनप्रतिनिधिको बिचको जुन ग्याप छ त्यसलाई हामीले कम गर्न सक्यौँ भने मलाई लाग्छ खास अब हाम्रो वडामा आएको भनेको 1.5 करोड बजेट हो। त्यो 1.5 करोडको बजेटको हामीले पिच गरौँ भने अहिले तपाईँको 300-400 मिटर पनि हुँदैन, होइन? भनेपछि यो 1.5 करोड बजेटमा त्यो पनि अहिले घटेर आएको छ, पहिलाको वर्षभन्दा अझ घटेर आएको छ। यो 1.5 करोड बजेटबाट हामीले फेरि चालु बजेट भनेर छुट्याउनै पर्छ, प्रशासनिक खर्चदेखि लिएर त्यो चालु बजेट हामीले छुट्याउनै पर्छ, नभए 20% नबढ्ने गरी, होइन? त्यहीभित्र फेरि हामीले लक्षित वर्ग भनेर चाहिँ हामीले छुट्याउनुपर्छ। हुन त लक्षित वर्ग भनेर अनिवार्य छुट्याउनु पर्ने हो, तर धेरै ठाउँमा नछुटिएको पनि देखिन्छ। त्यसले गर्दा त्यो छुट्याउनुको लागि पनि म वडा अध्यक्षलाई अनुरोध गर्दछु, लक्षित वर्गलाई पनि हामीले बजेट छुट्याएर अगाडि जानुपर्छ। र त्यसपछि अनि बाँकी बजेटहरू चाहिँ फेरि हामीले पुँजीगत बजेट भन्छ, त्यसलाई चाहिँ हामीले विकास निर्माण गर्ने अथवा चाहिँ विभिन्न काम कार्यहरूमा हामीले चाहिँ त्यसलाई खर्च गर्ने। यो गर्दाखेरि हामीसँग विकास निर्माण भएको 80-90 लाख जति हुन्छ, होइन? 80-90 लाखले एउटा बाटो पिच हुँदैन भनेपछि त्यो जनताको जुन माग छ त्यो मागलाई हामीले सप्लाई र डिमान्डको जुन अन्तर्विरोध छ त्यसलाई जनताको मागको एउटा जुन लिस्टिङ हामीले वडा भेलामा गरेका थियौँ त्यो लिस्टिङ हेर्दाखेरि करिब करिब 25-30 करोड चाहिन्छ हामीलाई वार्डमा, तर त्यो त सम्भव छैन। त्यसले गर्दाखेरि त्यो प्राथमिकताका आधारमा जनताहरूले पनि त्यो वडाको सीमिततालाई बुझ्ने र जनप्रतिनिधिले पनि जनताहरूको खास प्राथमिकता के हो त्यसमा बढी जोड दिने, त्यो गर्न सक्यौँ भने 5 वर्षमा हामीले त्यसलाई चाहिँ वार्डलाई एउटा नमुना वार्ड बनाउन सक्छौँ। र त्यो चाहिँ अभियान 4 नम्बर वार्डबाट सुरु गर्नुपर्छ।